ईश्वरलाई बाहिरी आकर्षण वा वासनाको बलमा कहिल्यै जित्न सकिँदैन। उहाँलाई त केवल आफ्नो अहंकार र सुख शैलको आहुति दिएर मात्र पाउन सकिन्छ। कामदेवको दहनपछि माता पार्वतीले बुझ्नुभयो कि महादेवलाई पाउनका लागि रूप र सौन्दर्यको घमण्ड त्यागेर भक्तिको अग्निमा जल्नुपर्छ। दरबारको सुख छोडेर जब एउटी कलिलो उमेरकी राजकुमारी घोर जङ्गलमा कडा तपस्या गर्न निस्किन्, तब उनको त्यो सङ्कल्प देखेर साक्षात् प्रकृति पनि स्तब्ध भयो।
तिमी आएर सम्हाल्यौ अन्धकारमा उज्यालो मेरो हरेक सास तिमीलाई
आखिर कस्तो थियो त पार्वतीको त्यो मुटु कमाउने तपस्या?
मेरो हरेक आँसु तिमीलाई समर्पण।
तपाईँको आफ्नै आध्यात्मिक चौतारी अवेक स्पिरिटको यो 27औं भागमा आज हामी एउटा नयाँ यस्तो अलौकिक र प्रेरणादायक इतिहास सुन्नेछौँ, जसले हाम्रो भित्री आत्मालाई जगाइदिनेछ।
कसरी तिमीले दिएको अमृतको मूल्य छैन।
आउनुहोस्, एकाग्र चित्त भएर श्रवण गरौँ यो पावन प्रसङ्गको कथा। रानी मेनकाको सम्झौता र पार्वतीको दृढ सङ्कल्प।
संसारको भिडमा
सुतजी अगाडि भन्नुहुन्छ, हे ऋषिमुनिहरू हो, जब महादेव आश्रम छोडेर अन्तै जानुभयो तब माता पार्वती आफ्नो दरबार फर्किनुभयो।
छाया
उहाँको मनमा महादेवलाई पाउने इच्छा अझ तीव्र भयो। उहाँले वनमा गएर कडा तपस्या गर्ने निर्णय लिनुभयो।
सङ्गीत बनायो।
यो सुनेर उहाँकी माता रानी मेनाको मुटु रोयो। उनले पार्वतीको कोमल शरीरलाई हेर्दै रुँदै भनिन्, हे उमा, अर्थात् हे छोरी, यस्तो नगर। दरबारमै बसेर अन्य देवताहरूको पूजा गर। वनको कष्ट तिमीले सहनै सक्दिनौ।
चुडिएको आत्मा लिएर
माता मेनाको यही उमा शब्दका कारण पार्वतीको नाम उमा रहन गयो। तर पार्वतीले आफ्नी आमालाई सम्झाउँदै दृढ स्वरमा भन्नुभयो, हे माता, मैले पुनर्जन्ममा पनि महादेवलाई नै पतिका रूपमा पाएकी थिएँ र यो जन्ममा पनि मेरो यो शरीर केवल उहाँकै लागि मात्र हो।
अब म छैन,
म जस्तो सुकै कठिन तपस्या गरेर भए पनि उहाँको मन पगालेरै छाड्नेछु।
प्रत्येक
आफ्ना मातापिताको भारी मनले आज्ञा लिएर पार्वती गौरी शिखर नामको कठिन पर्वततर्फ लाग्नुभयो।
आएर म पूर्ण भए।
माता पार्वतीले वनमा पुगेर आफ्ना सबै मूल्यवान गहना र वस्त्रहरू त्याग्नुभयो र सन्यासी जस्तै भेष धारण गर्नुभयो। उहाँले सुरुमा फलफुल र पातहरू खाएर तपस्या गर्नुभयो र पछि पानी मात्र पिएर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय जपिरहनुभयो।
समर्पण।
जब गर्मीको मौसम आयो तब उहाँले आफ्नो वरिपरि चारवटा ठुला ठुला आगोका कुण्डहरू बाल्नुभयो र पाँचौं अग्निका रूपमा माथिबाट साक्षात् सूर्यको चर्को घामलाई सहँदै त्यसको बीचमा बसेर ध्यान गर्नुभयो। यसैलाई पञ्चाग्नि तपस्या भनिन्छ। चर्को गर्मीमा पनि उहाँको चित्त अलिकति पनि डगमगाएन। वर्षा ऋतुमा जस्तै मुसलधारे पानी र चट्याङ पर्थ्यो तब उहाँ
धड्कनमा
बिना कुनै छानो केवल एउटा ढुङ्गामाथि बसेर जलमग्न हुँदै शिवकै ध्यानमा
तिमी आएर म
गरिरहनुहुन्थ्यो। जाडो महिनामा जब हिउँ पर्थ्यो र हावा चिसो हुन्थ्यो तब उहाँ रातभरि चिसो पानीमा उभिएर शिव शिव जपिरहनुहुन्थ्यो। उहाँको यो कडा साधना देखेर जङ्गलका हिंसक जनावरहरू पनि आफ्नो हिंसकता भुलेर उहाँकै वरिपरि शान्त भएर बस्न थाले।
समर्पण।
पार्वतीको यो अभूतपूर्व र कठोर तपस्या कैयौँ वर्षसम्म निरन्तर चलिरह्यो। उहाँको शरीर यति कमजोर भइसकेको थियो कि केवल हड्डी र तेज मात्र बाँकी देखिन्थ्यो। उहाँको यो तपोबलको ताप सिधै स्वर्गलोक र ब्रह्मलोकसम्म पुग्यो। पुरै सृष्टिका जीवहरू उहाँको यो ऊर्जाले गर्दा व्याकुल हुन थाले। सबै देवी देवताहरू फेरि एकपटक ब्रह्माजीको नेतृत्वमा भगवान शिवको शरणमा पुगे र प्रार्थना गरे, हे महादेव, माता सतीले पार्वतीका रूपमा गर्नुभएको यो तपस्याले त सतीको भन्दा कडा रूप लिएको छ। उहाँको भित्री पुकार सुन्नुहोस् प्रभु, र यो सृष्टिलाई प्रलय हुनबाट जोगाउनुहोस्।
बनायो।
महादेवले आफ्नो ध्यानमा हेर्नुभयो र वनको बीचमा आफ्नो ओठबाट निरन्तर ओम नमः शिवाय जपिरहेकी पार्वतीलाई देख्नुभयो। उहाँको भित्री मन पार्वतीको यो निश्चल प्रेम देखेर खुसीले गदगद हुनुभयो। तर उहाँले पार्वतीको यो साँचो भक्तिलाई संसारको अगाडि अमर बनाउनका लागि अन्तिम एक पटक फेरि परीक्षा लिने विचार गर्नुभयो।
संसारको भिडमा एक्लै हिँडे।
हे प्यारा श्रोताजन, विचार गर्नुहोस् त, माता पार्वतीको यो चरित्रले हामीलाई कति गहिरो ज्ञान दिन्छ। हामी ईश्वरलाई पाउनका लागि सानो मन्दिर जान्छौँ वा थोरै पूजा गर्छौँ र अलिकति दुःख आउने बित्तिकै हाम्रो विश्वास डगमगाउँछ। तर माता पार्वतीले त आगो, पानी र हिउँको परवाह नगरी आफ्नो मन महादेवमा अर्पण गरिदिनुभयो। साँचो प्रेम र भक्तिमा कति ठुलो शक्ति हुन्छ भन्ने कुरा यो कथाले प्रमाणित गर्दछ। आफ्ना आँखाहरू बन्द गर्नुहोस् र महसुस गर्नुहोस् त्यो गौरी शिखरको शान्ति र माता पार्वतीको भित्र बलिरहेको त्यो भक्तिको अजस्र ज्योतिलाई। माता पार्वतीको तपस्या त पूर्ण भयो, तर अब महादेवले पार्वतीको यो साँचो निष्ठा जाँच्नका लागि कुन यस्तो अनौठो र अचम्मको रूप धारण गरेर आउनुहुनेछ र जब महादेवले पार्वतीको अगाडि आफ्नै निन्दा गर्नुहुनेछ तब पार्वतीको महाक्रोध कस्तो हुनेछ, यो कौतूहलताले भरिएको र अलौकिक प्रसङ्ग हामी अर्को भाग 28मा सुन्नेछौँ। आफ्नो आत्मालाई जगाउने यो पवित्र आध्यात्मिक यात्रामा अवेक स्पिरिट च्यानललाई सधैँ साथ दिनुभएकोमा म सञ्जय हृदयदेखि नै धन्यवाद प्रकट गर्दछु। ओम नमः शिवाय। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भं भं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।